नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई फेरि अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न लागिरहेका छौँ नेपालमा अहिले निकै चर्चा भइरहेको फ्युचरिस्टिक इलेक्ट्रिक स्कुटर ग्यारो डिटीको बारेमा। अब इमेजिन गर्नुहोस्, बिहान तपाईँ कलेज, अफिस वा आफ्नो डेली कामका लागि निस्किनुहुन्छ। पेट्रोल हाल्न पेट्रोल पम्पमा लाइन बस्नु पर्दैन, डेली फ्युल खर्चको टेन्सन हुँदैन, इन्जिन ओइल चेन्ज गर्नुपर्ने झन्झट हुँदैन अनि साइलेन्ट र स्मुथ राइडसँग ट्राफिक म्यानेज गर्न सक्नुहुन्छ। यस्तो मोडर्न लाइफस्टाइलका लागि आएको हो ग्यारो डिटी, एउटा इलेक्ट्रिक स्कुटर जसले स्टाइल, टेक्नोलोजी, रेन्ज र लो रनिङ कस्टलाई कम्बाइन गर्ने प्रयास गरेको छ। आज हामी ग्यारो डिटीको नेपालमा price, battery range, charging experience, performance, comfort, features, pros, cons र किन यो scooter long range electric scooter क्याटेगोरीमा विशेष बनिरहेको छ भन्ने सबै कुरा डिटेलमा बुझ्नेछौँ। अहिले नेपालमा पेट्रोल प्राइस लगातार बढिरहेको छ र धेरै राइडर्स अब इभी अर्थात् इलेक्ट्रिक स्कुटरतिर सिफ्ट भइरहेका छन्। खास गरी डेली कम्युटर्स, स्टुडेन्ट्स, अफिस जाने राइडर्स र डेलिभरी रिलेटेड काम गर्ने युजर्सहरू अब फ्युल खर्च कम गर्ने मात्रै होइन, फ्युचर रेडी भेहिकल खोजिरहेका छन्। त्यसैले यो भिडियो केवल एउटा सामान्य रिभ्यू होइन, यो एउटा कम्प्लिट बाइङ गाइड हो, स्पेसली उनीहरूका लागि जसले लङ रेन्ज इभी स्कुटर किन्ने सोच बनाइरहेका छन्। अब सबैभन्दा पहिले कुरा गरौँ प्राइस इन नेपालको बारेमा। नेपालमा ग्यारो डिटीको प्राइस लगभग 3,65,000 रुपियाँदेखि 3,85,000 रुपियाँसम्म पर्न सक्छ, जुन भेरिएन्ट, ब्याट्री अप्सन, डिलरसिप र अभाइलेबल फिचर्स अनुसार फरक हुन सक्छ। अब प्र्याक्टिकल एङ्गलबाट सोचौँ। सुरुमा इलेक्ट्रिक स्कुटरको प्राइस पेट्रोल स्कुटर भन्दा केही एक्सपेन्सिभ लाग्न सक्छ, तर long term running cost compare गर्दा पिक्चर नै बदलिन थाल्छ। यदि तपाईँ अहिले मन्थली पेट्रोलमा लगभग 7,000 रुपियाँदेखि 12,000 रुपियाँ खर्च गर्दै हुनुहुन्छ भने इयरली हिसाबले त्यो 1 लाख रुपियाँ भन्दा बढी पुग्न सक्छ। अब इमेजिन गर्नुहोस्, त्यही खर्च ड्रास्टिकली रिड्युस भयो भने। इलेक्ट्रिक स्कुटरको मेजर एट्र्याक्सन यही हो। चार्जिङ कस्ट पेट्रोल भन्दा निकै कम हुन्छ, मेन्टेनेन्स पनि कम्पेरिटिभली लो हुन्छ र लङ टर्ममा नोटिसेबल सेभिङ्स देखिन थाल्छ। यही कारणले अहिले धेरै middle class buyers initial price मात्र होइन, ओभरअल ओनरसिप कस्ट पनि हेर्नुपर्छ भन्ने माइन्डसेटमा सिफ्ट भइरहेका छन्। अब डिजाइन र रोड प्रेजेन्सको कुरा गरौँ। इमेजिन गर्नुहोस्, तपाईँ बिजी सिटी रोडमा राइड गर्दै हुनुहुन्छ। वरिपरि ट्रेडिसनल स्कुटर्स छन्, तर ग्यारो डिटीको modern styling, sharp body lines, futuristic LED setup र प्रिमियम लुकिङ डिजाइनले इन्स्टेन्टली अटेन्सन ग्राब गर्छ। यो स्कुटर हेर्दा नै फिल हुन्छ कि यो नयाँ जेनेरेसनको भेहिकल हो। खास गरी यङ राइडर्स, टेक लभर्स र मोडर्न डिजाइन मन पराउने युजर्सलाई यसको लुक निकै आकर्षक लाग्न सक्छ। यसको बडी स्ट्रक्चर स्पोर्टी फिल दिने खालको छ, जसले डेली कम्युटलाई पनि एक्साइटिङ बनाउँछ। पार्किङ एरियामा राख्दा पनि स्कुटर अलगै स्ट्यान्ड आउट हुने टाइपको प्रेजेन्स दिन्छ। अब बिल्ड क्वालिटीको कुरा गरौँ। इभी स्कुटर किन्दा धेरै युजर्सको कमन क्वेसन हुन्छ, बिल्ड स्ट्रङ छ कि छैन? ग्यारो डिटीको overall body finishing decent feel हुन्छ। प्यानल्स मोडर्न स्टाइलिङ अनुसार डिजाइन
गरिएको छ र प्रिमियम टच दिने प्रयास गरिएको छ।
सिट हाइट र राइडिङ पोस्चर डेली सिटी युजका लागि कम्फर्टेबल फिल हुन सक्छ। ओभरअल स्कुटर प्र्याक्टिकल अर्बन कम्युटिङलाई ध्यानमा राखेर बनाइएको जस्तो फिल हुन्छ। अब सबैभन्दा एक्साइटिङ कुरा, यसको रेन्ज। इमेजिन गर्नुहोस्, तपाईँले स्कुटर फुल चार्ज गर्नुभयो अनि बारम्बार चार्जिङ टेन्सन बिना धेरै दिनसम्म चलाउन सक्नुहुन्छ। ग्यारो डिटीले सिङ्गल चार्जमा अप टु 300 किलोमिटरसम्म रेन्ज दिने क्लेम गर्छ, जुन इलेक्ट्रिक स्कुटर क्याटेगोरीमा निकै इम्प्रेसिभ फिगर मानिन्छ। अब प्र्याक्टिकल रियल वर्ल्ड कन्डिसनमा riding style, speed, road condition, traffic र लोड अनुसार रेन्ज फरक पर्न सक्छ, तर लङ रेन्ज केपेबिलिटी नै यसको बिगेस्ट एट्र्याक्सन हो। अब एउटा रियल लाइफ सिनारियो सोचौँ। यदि तपाईँ डेली 20देखि 30 किलोमिटर ट्राभल गर्नुहुन्छ भने थियोरेटिकली एकपटक फुल चार्ज गरेर धेरै दिनसम्म आरामले चलाउन सक्नुहुन्छ। यही कन्भिनियन्सले इलेक्ट्रिक मोबिलिटीलाई प्र्याक्टिकल बनाउँछ। धेरै इभी युजर्सको बिगेस्ट फियर हुन्छ, ब्याट्री सकियो भने, तर लङ रेन्ज स्कुटर्समा त्यो रेन्ज एङ्जाइटी सिग्निफिकेन्टली कम हुन्छ। खास गरी नेपाल जस्तो कन्ट्रीमा, जहाँ चार्जिङ स्टेसन नेटवर्क अझ डेभलप हुँदैछ, त्यस्तो अवस्थामा ठुलो रेन्ज हुनु निकै युजफुल फ्याक्टर हो। अब चार्जिङ एक्सपिरियन्सको कुरा गरौँ। इमेजिन गर्नुहोस्, राति तपाईँ घर फर्किनुहुन्छ, स्कुटर प्लग इन गर्नुहुन्छ अनि बिहान फेरि रेडी अवस्थामा पाउनुहुन्छ। पेट्रोल पम्प जानुपर्ने झन्झट छैन, लाइन बस्नु पर्दैन, क्यास क्यारी गर्नु पर्दैन। यही कन्भिनियन्स इलेक्ट्रिक स्कुटरको बिगेस्ट एडभान्टेज मध्ये एक हो। यदि तपाईँ घरमै चार्जिङ फेसिलिटी म्यानेज गर्न सक्नुहुन्छ भने डेली युसेज एक्सपिरियन्स निकै ह्यासल फ्री हुन सक्छ। चार्जिङ टाइम, ब्याट्री क्यापासिटी र चार्जर टाइप अनुसार फरक पर्न सक्छ, तर अधिकांश युजर्सको लागि ओभरनाइट चार्जिङ प्र्याक्टिकल सोल्युसन बन्छ। अब पर्फर्मेन्सको कुरा गरौँ। धेरै मानिसको मिसकन्सेप्सन हुन्छ, इलेक्ट्रिक स्कुटर पावरफुल हुँदैन। तर इभी स्कुटर्सको इन्स्टेन्ट टर्क डेलिभरीले सिटी राइडिङमा निकै क्विक रिस्पोन्स दिन्छ। इमेजिन गर्नुहोस्, ट्राफिक सिग्नल ग्रिन भयो अनि स्कुटर इन्स्टेन्टली स्मुथ एक्सेलरेसनसँग मुभ भयो। गरो डिटीको
इलेक्ट्रिक मोटरले इनिसियल पिकअप रेस्पोन्सिभ फिल गराउन सक्छ, जुन स्पेसली सिटी ट्राफिकमा युजफुल हुन्छ। ओभरटेकिङ, स्मल ग्याप्स म्यानेज गर्ने वा क्विक मुभमेन्ट चाहिने सिचुएसन्समा इभी स्कुटर्स सरप्राइजिङली स्मुथ फिल हुन्छन्। इलेक्ट्रिक स्कुटरको अर्को ठूलो एडभान्टेज भनेको साइलेन्ट राइडिङ एक्सपिरियन्स हो। ट्रेडिसनल पेट्रोल स्कुटर जस्तो इन्जिन भाइब्रेसन र नोइज कम्पेरिटिभली कम हुन्छ। यसले राइडलाई रिल्याक्स्ड फिल गराउँछ। बिहानै अर्ली राइड गर्दा वा क्राउडेड एरियामा चलाउँदा smooth, silent feel genuinely enjoyable हुन सक्छ। अब कम्फर्टको कुरा गरौँ। डेली कम्युटिङमा कम्फर्टेबल सिटिङ र सस्पेन्सन सेटअप निकै इम्पोर्टेन्ट हुन्छ। इमेजिन गर्नुहोस्, तपाईँ डेली अफिस जानुहुन्छ, कलेज अटेन्ड गर्नुहुन्छ, साथीहरू भेट्न जानुहुन्छ वा फ्यामिली कामका लागि बजार घुम्नुहुन्छ। यस्तो अवस्थामा स्कुटर तपाईँको डेली साथी जस्तै हुन्छ। गारो डिटीको सिट सेटअप डेली राइडिङका लागि प्र्याक्टिकल फिल हुन सक्छ। राइडर पोस्चर अपराइट भएकाले लङ सिटी राइड्समा फटिग कम फिल हुन सक्छ। सस्पेन्सन सेटअप अनइभन रोड्स र स्मल
बम्प्सलाई डिसेन्टली अब्जर्ब गर्ने प्रकारको हुन सक्छ, जसले नेपाली सिटी रोड्समा कम्फर्टेबल एक्सपिरियन्स दिन मद्दत गर्छ। अब फिचर्सको कुरा गरौँ। मोडर्न इभी स्कुटर्समा टेक्नोलोजी फोकस्ड फिचर्स धेरै इम्पोर्टेन्ट मानिन्छ। गरो डिटीमा digital display, battery information, riding modes, LED lighting setup जस्ता मोडर्न फिचर्स आउन सक्छन्, जसले स्कुटरलाई फ्युचरिस्टिक फिल दिन्छ। केही भेरिएन्ट्समा smart connectivity, anti theft features वा एप इन्टिग्रेसन जस्ता फिचर्स पनि अभाइलेबल हुन सक्छन्। इलेक्ट्रिक स्कुटर किन्दा युजर्स अब केवल राइड मात्र होइन, स्मार्ट एक्सपिरियन्स पनि खोजिरहेका हुन्छन्। यही ट्रेन्डलाई ध्यानमा राखेर मोडर्न इभी स्कुटर्स डिजाइन गरिएका हुन्छन्। अब एउटा डेली युसेज सिनेरियो सोचौँ। बिहान तपाईँ स्कुटर अनप्लग गर्नुहुन्छ, ब्याट्री पर्सेन्टेज राम्रो देखिन्छ, साइलेन्ट स्टार्टसँग आफ्नो दिन सुरु गर्नुहुन्छ। ट्राफिकमा स्मुथ एक्सेलरेसन, कम नोइज र मिनिमल रनिङ कस्टसँग राइड इन्जोय गर्नुहुन्छ। दिनभरि मल्टिपल काम सकाउँदा पनि ब्याट्री अझै रिमेनिङ हुन्छ। बेलुका घर फर्कँदा रियलाइज हुन्छ,
आज धेरै ट्राभल गरेँ तर फ्युल खर्च प्र्याक्टिकली भएन। यही फिलिङ नै इभी ओनरसिप एक्सपिरियन्सको बिगेस्ट सेटिस्फ्याक्सन हो।
अब रनिङ कस्ट कम्पेरिसनको कुरा गरौँ। एउटा पेट्रोल स्कुटर डेली युज गर्दा हरेक हप्ता पेट्रोल हाल्नुपर्छ। प्राइस बढ्यो भने खर्च झन बढ्छ। तर इलेक्ट्रिक स्कुटरमा चार्जिङ कस्ट कम्पेरिटिभली निकै कम हुन्छ। यदि तपाईँ डेली कम्युटिङ हेभिली गर्नुहुन्छ भने मन्थली सेभिङ नोटिसेबल हुन सक्छ। यही कारणले डेलिभरी राइडर्स, अफिस कम्युटर्स र स्टुडेन्ट्सहरू इभीतिर अट्र्याक्ट भइरहेका छन्। लङ टर्म ओनरसिपमा मेन्टेनेन्स पनि रिलेटिभली कम हुन सक्छ, किनकि engine oil, clutch, traditional engine servicing जस्ता धेरै कम्पोनेन्ट्स हुँदैनन्। अब प्रोजको कुरा गरौँ। सबैभन्दा ठूलो advantage, huge range। Up to 300 kilometer रेन्ज क्लेमले यसलाई long distance capable EV scooter क्याटेगोरीमा interesting बनाउँछ। दोस्रो, extremely low running cost। Charging खर्च पेट्रोल भन्दा निकै कम हुन सक्छ। तेस्रो, साइलेन्ट र smooth riding experience। Daily commute stress free feel हुन सक्छ। चौथो, फ्युचरिस्टिक डिजाइन, मोडर्न
स्टाइलिङ र प्रिमियम रोड प्रेजेन्स।
पाँचौँ, इन्स्टेन्ट एक्सेलरेसन, सिटी ट्राफिकमा रेस्पोन्सिभ फिल। छठौँ, इको फ्रेन्डली एडभान्टेज। टेल pipe emission नहुने भएकाले क्लिनर मोबिलिटी एक्सपिरियन्स दिन्छ। सातौँ, low maintenance। Traditional petrol scooters compare गर्दा सर्भिसिङ हेडेक कम हुन सक्छ। अब कन्सको कुरा गरौँ। पहिलो, इनिसियल पर्चेस प्राइस केही बायर्सलाई एक्सपेन्सिभ फिल हुन सक्छ। दोस्रो, चार्जिङ डिपेन्डेन्सी। घरमा चार्जिङ सेटअप नहुने युजर्सका लागि इन्कन्भिनियन्स हुन सक्छ। तेस्रो, लङ हाइवे टुरिङ गर्दा चार्जिङ इन्फ्रास्ट्रक्चर कन्सर्न हुन सक्छ, स्पेसली रिमोट एरियाजमा। चौथो, ब्याट्री रिप्लेसमेन्ट कस्ट फ्युचरमा एउटा इम्पोर्टेन्ट फ्याक्टर बन्न सक्छ। पाँचौँ, real world range riding condition अनुसार फरक हुन सक्छ। हाई स्पिड वा एग्रेसिभ राइडिङ गर्दा एक्सपेक्टेड रेन्ज कम हुन सक्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने यी कन्स प्राय इभी इकोसिस्टमसँग रिलेटेड हुन्, केवल गेरो डिटीसँग मात्र होइन। इभी अडप्सन बढ्दै जाँदा चार्जिङ नेटवर्क र ब्याट्री टेक्नोलोजी पनि इम्प्रुभ हुँदै जाने सम्भावना धेरै छ।
अब एउटा फ्युचर पर्सपेक्टिभ सोचौँ।
अहिले वर्ल्ड धीरे धीरे इलेक्ट्रिक मोबिलिटीतिर सिफ्ट भइरहेको छ। नेपालमा पनि इलेक्ट्रिक स्कुटर्सको पपुलारिटी ऱ्यापिडली बढिरहेको छ। Petrol price increase, environmental concern र लो रनिङ कस्ट जस्ता।
जस्ता कारणले फ्युचर ट्रान्सपोर्टेसन धेरै इभी फोकस्ड हुन सक्छ। यस्तो समयमा ग्यारो डिटी जस्तो लङ रेन्ज स्कुटर अर्ली अडप्टर्सका लागि निकै इन्ट्रेस्टिङ अप्सन बन्न सक्छ। अब ओनरसिप एक्सपिरियन्सको कुरा गरौँ। इमेजिन गर्नुहोस्, महिनाको अन्त्यमा आफ्नो खर्च हिसाब गर्दा फ्युल खर्च ड्रास्टिकली कम भएको देख्नुहुन्छ। सर्भिसिङ टेन्सन कम हुन्छ, डेली राइड स्मुथ र साइलेन्ट हुन्छ। यही स्मल इम्प्रुभमेन्ट्सले ओभरअल लाइफस्टाइल नै कन्भिनियन्ट फिल गराउन सक्छ। खास गरी डेली हेभी कम्युटिङ गर्ने युजर्सका लागि इभी स्कुटर लङ टर्ममा फाइनेन्सियली सेन्सिबल डिसिजन बन्न सक्छ। अब फाइनल भर्डिक्ट। यदि तपाईँको priority long range, low running cost, modern design, silent riding experience र फ्युचर रेडी मोबिलिटी हो भने ग्यारो डिटी एकदम स्ट्रङ अप्सन हुन सक्छ। यदि तपाईँ डेली सिटी कम्युट हेभिली
गर्नुहुन्छ, फ्युल खर्च घटाउन चाहनुहुन्छ र इलेक्ट्रिक मोबिलिटी एक्सपिरियन्स ट्राई गर्न चाहनुहुन्छ भने यो स्कुटर इन्ट्रेस्टिङ चोइस बन्न सक्छ। तर यदि तपाईँ रिमोट टुरिङ धेरै गर्नुहुन्छ, चार्जिङ एक्सेस लिमिटेड छ वा ट्रेडिसनल पेट्रोल कन्भिनियन्स नै प्रिफर गर्नुहुन्छ भने डिसिजन लिनु अघि आफ्नो युसेज प्याटर्न राम्रोसँग एनालाइज गर्नुपर्छ। ओभरअल, गरो डिटी पर्फेक्ट हुन सक्छ ती युजर्सका लागि जो कम running cost, futuristic technology, long battery range र मोडर्न इलेक्ट्रिक लाइफस्टाइल खोजिरहेका छन्। यो केवल एउटा स्कुटर होइन, फ्युचर मोबिलिटीतिरको एउटा प्र्याक्टिकल स्टेप जस्तै फिल हुन सक्छ। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सनुहोस्। तपाईँको ओपिनियन कमेन्टमा लेख्नुहोस्। के तपाईँ पेट्रोल स्कुटरबाट इलेक्ट्रिक स्कुटरमा सिफ्ट हुने सोचमा हुनुहुन्छ? अनि गरो डिटी तपाईँको नेक्स्ट राइड बन्न सक्छ कि सक्दैन?